आजकल चाहिँ यसलाई वाचिपा भनेर चाहिँ अलिक धेरैले नै चिन्नुहुन्छ होइन, तर यसको अर्को नाम चाहिँ नि तिते पनि हो कि। अनि हामी चाहिँ सानैदेखि नै तिते तिते भन्दै नै हुर्केको बढेको होइन, बुढी पनि हुनु लागेको, त्यही भएर हामी चाहिँ तिते नै भन्छौँ क्या। यो तितेको चाहिँ मेन इन्ग्रिडियन्ट भनेकै यो कालो तितो हो क्या। अनि सो यो चाहिँ केबाट बन्छ भनेर कतिजनाले सोध्नु पनि भएको थियो क्या पहिलाको भिडियोतिर। अनि यो चाहिँ बन्ने हो कुखुराको भुत्लाबाट। कुखुरालाई चाहिँ मजाले ठुलो आगोमा चाहिँ मजाले डढाउनु पर्छ क्या। अनि त्यो भुत्लाहरू चाहिँ कालो बन्छ। अनि त्यसपछि त्यो कालोहरू चाहिँ यसरी के अरे नाङ्लोमा टकटक्याउने, फेरि त्यसलाई पोल्ने होइन, फेरि त्यो कालो टकटक्याउने, त्यसै गर्दै गर्दै जाने क्या जबसम्म त्यो भुत्लाहरू सकिँदैन। अनि त्यो सबै भुत्लाहरू डढाइसकेपछि चाहिँ हातले मजाले मिच्ने अनि सानो मसिनो धुलोहरू मात्र खाने नि, फेरि त्यो भुत्ले भुत्ला खाने होइन। त्यही भएर मजाले जसलाई नाङ्लो चलाउन आउँछ उहाँहरूलाई चाहिँ केलाउनु लाउने। अनि त्यसपछि चाहिँ यसमा फेरि मासुहरू लाग्ने भनेको नि खुट्टा, पखेटा, घाँटी अनि अरूहरू चाहिँ मुटु, कलेजो, डाँकोलेहरू लाग्छ होइन। तेल लाउने, तेलमा ज्वानो, सब मसला पड्काउने, त्यसपछि मासु लाउने, त्यसलाई